Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा मलेसियाको दुईटा डिमान्ड पेपर एक्सप्लेन गर्छु। यो दुईटी डिमान्ड पेपर मलेसियाको सेक्युरिटी गार्ड कम्पनीबाट आएछ। अब कुन कुन सेक्युरिटी गार्ड कम्पनीबाट यो डिमान्ड आएछ, नेपालको कुन कुन मेन पावरमा यो डिमान्ड आएछ, सेलरी कति छ, यसमा जानको लागि के के रिक्वायरमेन्ट छ, डिमान्डको लट नम्बर कति हो, कुन मेन पावरमा डिमान्ड छ, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन मलेसियाको डिमान्ड पेपर छ पहिला नम्बरको, त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। डिमान्ड पेपरको माथि लेखेछ मलेसियामा वैदेशिक रोजगारको अवसर, साइडमा कम्पनीको नाम देखाइरहेछ डाइनामिक गार्ड फोर्स SDN BHD र तल चाहिँ पुनः विज्ञापन स्वीकृति मिति देखाइरहेछ। यो डिमान्डलाई नेपाल चोक गभर्मेन्टले दुईचोटि अप्रुभल गरेछ। जुन नयाँ अप्रुभल मिति छ त्यो पुनः विज्ञापन स्वीकृति मिति देखाइरहेछ 2081 साल 9 महिना 28 गते, पुसको 28 गतेमा यो डिमान्ड अप्रुभल भएछ नेपाल गभर्मेन्टबाट। यहाँ चाहिँ सहरमा देखाइरहेछ जलान सिटीबाट, यो मलेसियाको जलान सहरबाट यो डिमान्ड आएछ। यसको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ 298081, 298081। र यहाँ कामदारको पदमा लेखिएछ 1 नम्बरमा सेक्रेटरी गार्डको लागि 55 जना पुरुष चाहियो। सेलरी चाहिँ 1500 RM हुन्छ, 1500 मलेसिया रिङ्गेट, नेपाली करेन्सीमा 45,780 रुपियाँ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम मात्रै छ। वार्षिक बिदा पनि कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खानाको सुविधा छैन, बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट चाहिँ 2 वर्षको हुन्छ। अब तपाईँहरू डाइनामिक गार्ड फोर्स कम्पनीमा जान चाहनुहुन्छ भने यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 साल माघ महिनाको 8, 9 र 10 गते, 21, 22, 23 जनवरी 2025 मा हुन्छ। जुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको सम्पूर्ण डिटेल तल सो भइरहेछ। मेन पावरको नाम रहेछ Rasuwa Overseas Private Limited, airport Kalimati Dol, Kathmandu र फोन नम्बर देखाइरहेछ। यसको जुन इमेल आइडी छ त्यो पनि contact number, email ID, contact number सबै सो भइरहेछ। एउटा नम्बर सुरेश लामाको नम्बर रहेछ, रामलोचन यादवको पनि नम्बर रहेछ। यहाँ पेपरमा दुईटा नम्बर सो भइरहेछ। तपाईँहरू यो कम्पनीमा जान चाहनुहुन्छ भने यो मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ। अब साथीहरू, अर्को जुन डिमान्ड पेपर छ मलेसियाको त्यो पनि स्क्रिनमा सो भइरहेछ। यसमा पनि माथि लेखेछ मलेसियामा रोजगार र साइडमा कम्पनीको नाम देखाइरहेको। यो कम्पनी जुन छ त्यो कम्पनीको नाम रहेछ G15 secretary SDN BHD। र यो डिमान्ड जुन डेटमा अप्रुभल भएको थियो यो डिमान्ड पनि दुईचोटि अप्रुभल भइसकेछ। पहिला जुन अप्रुभल मिति छ 2080 साल 5 महिना 10 गते, अर्को जुन नयाँ अप्रुभल मिति छ त्यो देखाइरहेछ पुनः विज्ञापन स्वीकृति मिति 2081 साल 9 महिना 26 गते। यो डिमान्ड पुस महिनाको 26 गतेमा नेपाल गभर्मेन्टले फेरि अप्रुभल गरेछ। यसको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ 291666, 291666। तपाईँहरूलाई केही डाउट छ भने तपाईँहरू यो डिमान्ड चेक पनि गर्न सकिन्छ नेपाल गभर्मेन्टको साइडमा गएर। यसमा पनि कामदारको पदमा लेखिएछ सेक्रेटरी गार्डको लागि 57 जना पुरुष चाहियो। सेलरी सेम रहेछ 1500 रिङ्गेट, नेपाली करेन्सीमा 45,850। यसमा पनि सेम प्रोसेस छ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। यसमा पनि खानाको सुविधा छैन, रुम चाहिँ कम्पनीले दिन्छ र करार अवधि एग्रिमेन्ट चाहिँ 2 वर्षको हुन्छ। अब तपाईँहरू G15 secretary गार्डमा जान चाहनुहुन्छ भने यसको अन्तर्वार्ता 3-4वटा ठाउँमा छ। यहाँ देखाइरहेछ अन्तर्वार्ता हुने स्थान संस्थाको कार्यालय काठमाडौँमा मिति 2081 साल माघको 5 र 8 गते, 18 र 21 जनवरी 2025 मा हुन्छ। त्यस्तै अर्को देखाइरहेछ झापा बिर्ता मोड 1 अञ्जली ट्रेनिङ सेन्टरमा मिति 2081 साल माघको 6 गते, 19 जनवरी 2025 मा हुन्छ। त्यस्तै अर्को देखाइरहेछ कास्की पोखरा जनप्रिया थकाली नागढुङ्गामा मिति 2081 माघको 7 गते, 20 जनवरी 2025 मा हुन्छ। लास्टको देखाइरहेछ रूपन्देही बुटवलमा बुटवल मल्टिपल ट्रेनिङ सेन्टर मूल बुटवल मल्टिपल ट्रेनिङ सेन्टरमा मिति 2081 साल माघ महिनाको 8 गते, 21 जनवरी 2025 मा यो ठाउँहरूमा यो डिमान्डको इन्टरभ्यू छ। जुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको नाम रहेछ Black Pearl International Private Limited, Bati Putli 9, Kathmandu. Contact number रहेछ 0115919419। अरू कन्ट्याक्ट नम्बर छ दुई तिनवटा मोबाइल नम्बर पनि छ 9841271962, एउटा नम्बर छ 98088 65460। तपाईँहरूलाई यो दुईटै डिमान्डमध्ये कुनै डिमान्डमा अप्लाई गर्न चाहनुहुन्छ भने म सम्पूर्ण डिटेल दिएको मेन पावर्सको तपाईँहरू अप्लाई गर्न सकिन्छ। साथीहरू, आजको यो भिडियोमा मलेसियाको दुईटा डिमान्ड पेपर म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। साथीहरू, तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.